गरुड आदि विष्णु भक्तपरायण भक्तिपरायण गरुड जस्ता महात्माले चाहिँ आखिर यो पनि त त्यही त हो भनेर ठान्ने हुन् कि, मलाई आफ्नो दाजुका रूपमा नस्वीकार्ने हुन् कि भने यस्तो शरीर राखेर के गर्ने? यसकारण म यो शरीर त्यागिदिन्छु। जसले मृत्यु पश्चात यी दुष्टहरूसँग मेरो त्यो यिनीसँग कुनै स्पर्श पनि नहोस्, यिनीसँग कुनै समागम पनि नहोस्, यी दुष्टहरूसँग यिनीहरूको छेउमा पनि पर्नु नपरोस्। अनि अर्को शरीर चाहिँ मैले यस्तो ध्यान गरेर भगवानको ध्यान गरेर तपस्याद्वारा शरीर त्यागेँ भने म पनि गरुड जस्तै भगवान विष्णु परायण हुन्छु। यसकारण यो शरीर त्याग्नका लागि अब आत्महत्या गरेर त्याग्न भएन, यसकारण तपो बलद्वारा त्याग्ने यो शरीरलाई, तपस्याको बलद्वारा यो शरीरलाई म त्याग्दिन चाहन्छु। यति भनेर शेषनाग पितामह ब्रह्माजी के भन्नुहुन्छ कि हे शेष, म तिम्रा सबै भाइहरूको कुचेष्टा भलिभाँति मैले पनि जानेको छु, बुझेको छु। माताको अपराधका कारण निश्चय नै ती तिम्रा भाइहरूका लागि भय बडो उपस्थित हुँदैछ। हे भुजङ्गम, यसमा के छ भने जो परिहार अपेक्षित छ त्यसको व्यवस्था मैले पहिल्यै गरेर राखेको छु, नआत्तिऊ। अतः आफ्ना सम्पूर्ण भाइका लागि शोक नगर, जो अभिष्ट छ त्यो वर मलाई माग। तिम्रो माथि तिमी माथि हे अनन्त मेरो बडो प्रेम छ, अतः आज म सारा तिम्रा उद्देश्यहरू, तिम्रा इच्छा आकाङ्क्षाहरू पुरा गरिदिन्छु। यो सौभाग्यको कुरो छ कि तिम्रो बुद्धि यस्तो दृढतापूर्वक धर्ममा लागेको छ, बाँकी सारा 999 ती दुष्ट छन्, तिमी एकजना चाहिँ यस्तो धर्ममय बुद्धि, धर्मयुक्त चेतनाले युक्त छौ। यस्तो धर्ममय चेतनाले युक्त व्यक्तिले यसरी शरीर यसै त्याग्न हुँदैन। जो दुष्ट छन्, जो सिद्धिनु पर्ने ती चाहिँ हाँसी खुसी बसेका छन्, अनि तिमी जस्तो सन्त धर्मात्मा महापुरुषले आफ्नो शरीर किन छोड्ने? छोड्नै पऱ्यो नि, तिमीले छोड्नु पर्ने हो नि दुष्टहरूले। तब ब्रह्मा भन्नुहुन्छ कि जो उत्तर उत्तर धर्ममा तिम्रो बुद्धि लागेको छ दृढतापूर्वक, त्यो बुद्धि अझ उत्तर उत्तर धर्ममै स्थिर भएर जाओस्, यस्तो म तिमीलाई आशीर्वाद दिन्छु। तब शेष भन्नुहुन्छ, एष एव वरो देव काङ्क्षितो मे पितामह धर्मो मे रमताम बुद्धि समे तपसी चेश्वर। फेरि ब्रह्मा चाहिँ यिनीहरूका सबैका हजुरबुवा हुन्, किन यी सबै कश्यपका सन्तान, कश्यप ब्रह्माका सन्तान, यसकारण यो हजुरबुवा नातिको सम्बन्ध पनि छ। तब यहाँ शेषले के भन्नुहुन्छ, हे देव पितामह परमेश्वर, मेरा लागि अभिष्ट वरदान नै यही भयो कि सदा मेरो बुद्धि धर्ममा लागोस्, मनोनिग्रहमा लागोस्, तपस्यामा लागोस्, यही भए पुगेको नि, मलाई अरू के चाहिएको छ। तब ब्रह्मा भन्नुहुन्छ, हे शेष, तिम्रो यो इन्द्रिय संयमता एवं मनोनिग्रहबाट म बहुत प्रसन्न छु। अब मेरो आज्ञाले प्रजा हितका लागि म एउटा विशेष कार्य तिमीलाई दिँदैछु। समस्त वन पर्वत सागर ग्राम विहार एवं नागसहित यो समुचित पृथ्वी प्रायः पानीमाथि भएका कारण, पृथ्वी यो पृथ्वी नभएर ब्रह्माण्ड, यो ब्रह्माण्ड चाहिँ पानीमाथि भएका कारण पानीको छालसँगै हल्लिने गर्छ। यसकारण यी ब्रह्माण्डहरूलाई तिमीले धारण गर, यी ब्रह्माण्डहरूलाई तिमीले शिरमा धारण गर ताकि यो ब्रह्माण्ड अचल भएर बसोस्। किन यो त कारण सागरमा छ नि त सारा ब्रह्माण्ड, मान्छे हल्लिन्छ, पानीमा त केही भएपछि हल्लिनु स्वाभाविक हो। यसकारण तिमीले शिरमा धारण गर ताकि यी कुनै कुराहरू नहल्लिउन्। यस प्रकार शेषनाग भन्नुहुन्छ, हे प्रजापति, हजुर वरदायक देवता, समस्त प्रजाका पालक, पृथ्वीका रक्षक, भूत प्राणीहरूका स्वामी एवं समस्त जगतका अधिपति, यसकारण हजुरले जे आज्ञा दिनुभयो तत् अनुरूप यो पृथ्वीको मैले धारण गर्नेछु, पृथ्वीलाई तत् अनुरूप मैले धारण गर्नेछु ताकि पृथ्वी नहल्लियोस्, मेरो शिरमा सबै थोक समेटेर राखिदिनुहोस्। तब ब्रह्माजी भन्नुहुन्छ, तिमी समस्त भूमण्डलभन्दा तर अधो महिम गच्छ भुजङ्गम उत्तमः स्वयं तवैषा विवरं प्रदास्यति इमां धरां धारयति त्वया हि मे महत प्रियं शेषकृतं भविष्यति। तिमी चाहिँ यो एकदम तलातलमा एकदम सबैभन्दा तल गएर बस, जहाँ जानका लागि मार्ग स्वयं भूमण्डलले तिमीलाई दिनेछन्। यो पृथ्वीलाई धारण गर्नाले तिम्रो नाम तत्पश्चात शेष अनन्त शेष भनेर रहनेछ। यस प्रकार अनन्त शेषलाई जब पठाउनु भयो त्यतिखेरसम्म नागहरूका राजा अनन्त हुनुहुन्थ्यो, शेष हुनुहुन्थ्यो। अब शेषलाई त्यस प्रकार धर्मको कार्यमा लगाए पछाडि नागहरूको राजा त्यस दिनबाट के गरियो, तथैव कृत्वा विवरम प्रविश्य स प्रदुर्भुवो भूजगवराग्रज स्थितः विवर्ति देवीं शिरसा महिमीमां समुद्र नेमिं परिगृह सर्वत। नागराज वासुदेवलाई के अरे वासुकीलाई के गरियो भने सर्वसमर्थ भगवान शेषले ठिक छ भनेर ब्रह्माजीको आज्ञा शिरोधार्य गर्नुभयो। पृथ्वीको विवरमा प्रवेश गरेर समुद्रद्वारा घेरिएको यो वसुधा देवीलाई उहाँले चाहिँ आफ्नो शिरमा धारण गर्नुभयो। पृथ्वी स्थिर भइन्। अनि यता ती जब अनन्त नाग जानुभयो तब महाबली वासुकीलाई चाहिँ नागराजको पदमा अभिषेक गरियो। किन अब नागहरूको पनि कोही राजा त चाहियो, अनन्त भइन्जेल शेष भइन्जेल शेषलाई चाहिँ यो नागराजको पदमा, नागहरूको राजाको पदमा अभिषिक्त गरिएको थियो। अब राजा त हिँड्नुभयो भनेपछि नागहरूको राजाका रूपमा त्यस दिनबाट यता वासुकीलाई चाहिँ नागहरूको राजाको रूपमा अब अभिषिक्त गरियो। यस प्रकार यहाँ भन्नुहुन्छ ब्रह्माले, तिमी शेष अत धर्म तिम्रो आराध्य देव, तिमी एक्लै आफ्नो अनन्त फणद्वारा यो सारा ब्रह्माण्डलाई धारण गर्छौ, जसरी इन्द्र वा मैले गर्न सक्छौँ। अनि भन्नुहुन्छ यस प्रकार प्रतापी नाग भगवान अनन्त एक्लै ब्रह्माजीको आदेशले यो सारा ब्रह्माण्डलाई धारण गर्न लाग्नुभयो। भूमिभन्दा तल पाताल आदिमा निवास गरेर समग्र यो वसुधालाई चाहिँ उहाँले धारण गर्नुभयो। तत्पश्चात देवताहरूमा श्रेष्ठ भगवान पितामहले शेषनागका लागि विनतानन्दन गरुडलाई आज उपरान्त यी अनन्त चाहिँ तिम्रा पनि दाजु हुन्, यसकारण दाजुको सेवामा लाग्नु भनेर गरुडलाई पनि विशेष निवेदन गर्नुभयो। यस प्रकार जो अनन्तको सेवामा त्यस दिनबाट स्वयं पक्षीराज गरुड पनि लाग्नुभएको प्रसङ्गसहित यहाँ 26वटा श्लोकहरू यस अध्यायमा छन्। अनि अब 37औं अध्यायमा गएर आफ्नी आमाको श्रापबाट बाँच्नका लागि भनेर वासुकी आदि नागले परस्पर परामर्श गरेको प्रसङ्ग आउँछ कि माता कद्रुले नागहरूका लागि जो श्राप दिएका थिएन त्यो सुनेर नागराज वासुकीलाई बडो चिन्ता भयो। यसभन्दा अगाडि शेषलाई छोडिदिएका थिए, किन राजा शेष हुन्, उनले हेर्नु पर्यो नि अब कसरी बचाउने आफ्ना प्रजालाई भनेर। तर भयो के, अब शेषलाई त यी सर्पहरूको समूहबाट छुट्टै गरेर धर्मका चाहिँ सेवामा ब्रह्माले नियोजन गरिदिनु भयो। भनेपछि त्यो श्रापले अब उहाँलाई त छुने भएन। अब वासुकी राजा हुनुभयो, वासुकी बडो चिन्ता गर्नुहुन्छ, अब सोच्ने मान्छे पनि अब त मै बाँकी रहेँ, किन राजा बनाइदिइहाले, राजा बनाइदिएपछि प्रजाको हित पनि त सोच्नु पर्यो। तब माता कद्रुको नागका लिए नाग एवं सर्पका लागि दिएको त्यो श्राप सुनेर नागराज बडो चिन्तित हुनुभयो, सोच्न लाग्नुभयो कस प्रकार यो श्राप दूर हुन सक्छ। तत्पश्चात उहाँले ऐरावत आदि सर्वधर्मपरायण बन्धुहरूका साथ मिलेर सर्प त्यो श्रापको विषयमा विचार गर्न लाग्नुभयो। वासुकी भन्नुहुन्छ, ये निष्पाप नागगणहरू, जो निष्पाप तपाईँ नाग देवताहरू हुन्छ, माताहरूले हामीलाई जस प्रकार नाग एवं सर्पलाई श्राप दिनुभयो त्यो त विदित नै छ। त्यो श्रापबाट छुटकारा पाउनका लागि के उपाय हुन सक्छ यस विषयमा सल्लाह गर्नका लागि र यस विषयमा कुनै प्रयत्न पनि त गर्नुपर्यो। सल्लाह मात्र गरेर पनि भएन, फेरि प्रयत्न पनि गर्नुपर्यो। सल्लाह मात्र गरेर त अब त्यो श्रापबाट बाँच्न सकिन्न। यसकारण सल्लाह गर्नु पर्यो, कुनै उपाय लगाउनु पर्यो र त्यो श्रापको प्रतिकार कसरी सम्भव छ त्यो पनि उपाय लगाउनु पर्यो। अविनाशी अप्रमेय तथा सत्यस्वरूप ब्रह्माजीको अगाडि हाम्री आमाले जो श्राप दिनुभयो त्यो श्राप सम्झिँदै पछि मेरो हृदय कम्पित हुने गर्छ। निश्चय यो हाम्रो सर्वनाशको समय आएको हुनुपर्छ, किनभने अविनाशी देव भगवान ब्रह्माले पनि श्राप दिँदाखेरि आमालाई रोक्नु भएन, अनुमोदन गरिदिनु भयो, ठिकै छ यति श्राप दिइहाल्यो, अब रोक्ने त्यतिखेर केही उपाय हेरौँला भनेर अनुमोदन गरिदिनु भयो। कमसेकम ब्रह्माले ए बुहारी यस्तो श्राप नदेऊ भनेको भए पनि बाँच्ने उपाय हुन सक्थ्यो, त्यहाँ बसेर चुप लाएर अनुमोदन गरिदिनु भयो। सुनेर बस्नु भनेको त मौन अनुमोदन गर्नु हो, मौन सुकृत लक्षण। मौन बस्दैन, कुनै कार्य देखेर गलत हुँदै छ भन्ने देखेर चुपचाप लागेर बस्नु गल्तीमा स्वीकृति दिनु हो। अथवा कुनै कार्य हुँदैछ शुभ कार्य, ठिक छ नभने पनि चुप लागेर सुनियो मात्र भने त्यसलाई स्वीकृति दिनु बराबर नै मानिन्छ। मौन भनेको स्वीकृतिको लक्षण हो भनेर मानिन्छ। यस प्रकार भन्नुहुन्छ कि यसकारण हामी विचार गर्नुपर्छ कि कुन उपायद्वारा सारा नागहरू कुशलतापूर्वक रहन सक्लान्।
अब हामीलाई व्यर्थमा समय गुमाउनु हुँदैन। हामीले प्राय सबै नाग बुद्धिमान र चतुर नै छन्, सबैको बुद्धि छ, सबै चतुर छन्। यदि हामी मिलेर कुनै सल्लाह गऱ्यौँ भने यो सङ्कटबाट छुट्ने कुनै उपाय निक्लेला। जसरी पूर्वकालमा देवताहरूले त्यो गुफामा लुकेका अग्निलाई खोजेर निकालेका थिए, त्यसै गरी त्यो हाम्रो श्रापको पनि कुनै उपाय होला। सर्पको विनाशका लागि आरम्भ हुने जनमेजयको यज्ञ जस प्रकार टार्न सकिन्छ अथवा त्यसमा विघ्न पुर्याउन सकिन्छ कि कुनै उपाय गर्नु पर्यो। सके त्यो यज्ञ टारौँ, यदि सकिएन भने त्यो यज्ञलाई विघ्न बाधा डालेर विघ्न बाधा पुर्याएर भए पनि त्यो यज्ञलाई रोकौँ। यस प्रकार त्यहाँ एकत्र भएका सबै कद्रुपुत्रहरूले ठिक छ भनेर निश्चय गरेर चाहिँ जसरी पनि यज्ञ रोक्नुपर्छ भन्ने ध्यानमा लागे। किनभने नीतिको निश्चय गर्नमा निपुण भएका ती जति पनि कद्रुका सन्तानहरू छन्। त्यस समय त्यहाँ केही नागहरू भन्छन्, हामी श्रेष्ठ ब्राह्मण बनेर जनमेजयसँग गएर माग्न सक्छौँ, किन ब्राह्मणलाई कहिले जनमेजयले हुँदैन भन्दैनन्। यसकारण ब्राह्मणको स्वरूप धारण गरौँ र जनमेजयको यज्ञमा गएर भिक्षा मागौँ। के भिक्षा मागौँ त भन्दा सर्पसत्रको यज्ञ नगर भनेरै भिक्षा मागौँ। अनि कोही के भन्छन् भन्दा नागहरू, हामी सबै जनमेजयको जो राजसभा छ, राजभवन छ, त्यहाँ हाम्रो भेष बदलिएर हामी यसै बुद्धिमान छँदैछौँ, भेष बदलिएर ब्राह्मण आदिका स्वरूपमा जाउँ र जनमेजयको मन्त्रीमण्डलमा प्रवेश गरौँ, मन्त्री बनौँ। त्यहाँ गएर मन्त्रिणोस्यम वयम सर्वे, अनि हामी नै मन्त्री गएर मन्त्री बनिसके त मन्त्रीले हो हामीले सल्लाह दिने, सबै सल्लाह दिने, उहाँले दिएका आदेश पालन गर्ने त हामीले हो। अनि त्यतिखेर हामी सल्लाह होइन यस्तो यज्ञ गर्न हुन्न भनेर सल्लाह दिउँला न, त्यति अधिकार त हामीमा पनि हुन्छ नि मन्त्री भइसके पछाडि। तब फेरि के भन्छन् त भन्दा फेरि सारा कार्यमा अविष्ट प्रयोजन निश्चय गर्नाले हामीसँग सल्लाह जब माग्छन् त्यतिखेर हामी यज्ञ गर्न हुन्न भनेर कुनै उपाय लगाउँला, अथवा हामी त्यहाँ बहुत विश्वस्त एवं सम्मानित भएर रहन्छौँ, अथवा बुद्धिमानहरूमा श्रेष्ठ राजा जनमेजय यज्ञको विषयमा हाम्रो सहमति लिनका लागि अवश्य पनि सोधिहाल्छन्, त्यतिखेर यज्ञ नगर भनेर भनिदिउँला। हामी अनेक प्रकारका युक्ति एवं कारणद्वारा के देखाउँछौँ भन्दा त्यो यज्ञले चाहिँ यो लोक र परलोकमा भयङ्कर दोष प्राप्त हुन्छ। त्यो यज्ञद्वारा चाहिँ वास्तवमा यो लोक पनि बिग्रिन्छ, परलोक पनि बिग्रिन्छ, यसकारण यस्तो यज्ञ गर्नु हुँदैन भनेर तिनको दिमाग भोटौँला त्यस पछाडि। त्यही भएर यी कुनै उपाय लगाउँ, अथवा जो त्यो यज्ञको आचार्य हुन्छन्, जसलाई सर्पयज्ञको विधिको ज्ञान छ, जो राजाको कार्य एवं हितमा लागेका छन्, गएर तिनीलाई डस दिउँ। अर्को उपाय यो पनि हुनसक्छ। जो सर्पयज्ञ जानेका व्यक्ति धेरै कम छन् पो, ती जानेका मध्ये पनि सबैले गएर जनमेजयको यज्ञमा चाहिँ यज्ञ आचार्य भएर बस्दैनन्। जो बस्लान् जस्ता छन् तिनलाई गएर डस दिउँ न, कुरै सकिएको नि। तिनलाई डस्दै पछाडि ती मरिहाल्छन्। मरेपछि कसले गराउँछ यज्ञ? यज्ञ गराउने यज्ञ आचार्य नै नभएपछि, पुरोहित नै नभएपछि यज्ञ कहाँबाट हुन्छ? बरु गएर तिनलाई डस दिउँ। अनि यज्ञ आचार्य मरे पछाडि त्यो यज्ञ आफै बन्द भइहाल्छ। यदि पहिल्यै को जाला कसले सहयोग गर्ला, धेरैलाई मार्न कठिन हुने भए यज्ञ आचार्य बनाएर जसलाई वरण गर्छन् तिनीलाई गएर डस दिउँ। तिनीलाई डस दिइसकेपछि यज्ञ मण्डपमै यज्ञ आचार्य मरे पछाडि यज्ञ रोकिहाल्छ नि। यस प्रकार अनेक उपाय लगाउँछन्। भन्छन् आचार्य बाहेक जो जो ब्राह्मण सर्पयज्ञको विधि जान्छन् एवं जो जनमेजयको यज्ञमा ऋत्विज बन्नेवाला छन् ती सबैलाई पनि डस दिउँला, तिनलाई पनि ठोकिदिउँला। यस प्रकार सारा काम बनिहाल्यो। यस प्रकार यहाँ अनेक प्रकारका उपायहरू लगाउँदैछन्। यज्ञ रोक्ने के के उपाय हुन सक्छ? अनि के भन्छन् त भन्दाखेरि यति सुनेपछि धर्मात्मा एवं दयालु नागहरू के भन्छन्, यस्तो सोच्न हुन्न, कहाँ आफ्नो प्राणका लागि अर्कालाई मार्ने, आफू बाँच्न अर्कालाई मार्ने उपाय लगाउन हुन्छ त? आखिर अरूलाई मारेर हामी बाँचेर पनि त एक दिन त मर्नुपर्छ, बेकारमा दुईटा प्राण गयो, बरु एउटा आफ्नैमा मात्र जान ठिक छ नि। अर्कालाई मारेको हत्याको पाप लिएर फेरि आफू मरेर नरक जानुभन्दा बरु आफू मात्र मरौँ न, कमसेकम नरक देख्नु पर्दैन थियो, पाप कम हुन्थ्यो हामीबाट। फेरि जो अलि धर्मात्मा खालका नाग छन् तिनले यस्तो उपाय लगाउँदैछ कि कहाँ अरूलाई मार्ने, अनि फेरि मार्ने पनि कसलाई भन्दा अबुद्धि रेसा भवताम, तिमीहरूको बुद्धि कस्तो बिग्रेको, ब्रह्म हत्या न शोभनम, यज्ञ गर्न बसेका ब्राह्मणलाई गएर डसे पछाडि यसै अरूको हत्या गर्दा त कत्रो पापको भागीदार हुनुपर्छ। यज्ञ गर्न भनेर बसेका आचार्य र ऋत्विजहरूलाई गएर डस्यौँ भने त्यो पाप कति गुणाले बढ्छ। यसकारण तिनलाई डसेर मार्ने, आखिरमा गएर कुनै दिन आफू पनि मर्नु परिहाल्छ। अनि तिनलाई मारेको त्यो हजारौँ गुणा पापको भागीदार भएर नरकमा फेरि प्रताडित हुनुभन्दा बरु यसै मर्नु छ उसै मर्नु छ, यहीँ मर्देऊ न, के बिग्रियो र? अलि धर्मात्मा नागहरू यस प्रकार पनि भन्छन्। यस प्रकार अरू नागहरू भन्छन्, जस समय सर्प यज्ञका लागि अग्नि प्रज्वलित हुन्छ त्यस समय हामी बिजुली सहित मेघ बनेर पानी वर्षाइदिउँ नि त, त्यो आगै निभेपछि कहाँ लगेर हामीलाई स्वाहा गर्छन्, हामी पनि हेरौँ। यज्ञ गर्न भनेर लाग्छन्, जब मन्त्र आह्वान गर्छन् जोड जोडले चाहिँ मेघ सहित लगेर पानी पारिदिउँ, अनि स्वाहा गरे भने पनि गएर पानीमै चोपल्लिने हो, पानीमै पछारेर हिँड्ने हो। कसरी मार्दा रहेछन् अनि हामी पनि हेरौँ। अनि अन्य नागहरू भन्छन्, रातमा गएर असावधानीले सुतेका ऋत्विजहरूका शुक्र श्रुव आदि यज्ञ पात्र सबै चोरेर लिएर आउँ। चोरेर लिएर आएपछि के हुन्छ, यज्ञ अनुष्ठान सुरु गरेपछि जुन जुन अनुष्ठान पहिलो दिन पूजा गरियो त्यही अनुष्ठानले यज्ञ सम्पन्न गर्नुपर्छ। सबै चोरेर लिएर आइदिउँ अनि भोलिपल्ट कुनै यज्ञका सामग्री नै बाँकी हुन्नन्, केले गर्छन् तिनले यज्ञ? फेरि नयाँ यज्ञ सुरु गर्नुपर्छ। दुई चार चोटि त्यसो गरेपछि यो यज्ञ दैव इच्छाको नै छैन होला, ईश्वरकै इच्छा छैन, नत्र हरेक यज्ञमा किन विघ्न आउँथ्यो भन्छन्। त्यो यज्ञमा विघ्न आएको देखेर यज्ञ छोड्दैहाल्छन् नि तिनले। त्यति गर्दा कसैलाई मार्नु पनि परेन, कसैलाई डस्नु पनि परेन, यज्ञमा सिधै हामीले विघ्न पुर्याएको जस्तो पनि देखेन। किनभने हामीले विघ्न पुर्यायौँ भने चाहिँ फेरि जनमेजय कस्ता छन्, बलशाली छन्, बुद्धिमान पनि छन्। आकाशतिर बादल आएको देखेपछि तिर हान्न लाग्यो भने त हामी सिद्धिन्छौँ फेरि। अब त्यो बादललाई बाँधी बाँधी लगेर चाहिँ त्यहाँ पानी पार्ने भनेर त भन्यो, तर उनले देखे ए बादल आउँदैछन् भनेर धनुष बाण चाहिँ प्रहार गर्न लाग्यो भने तिर मर्ने त हामी नै हो। भनेपछि आगा झरेर मर्ने कि तिरले लागेर मर्ने भन्ने मात्र फरक रह्यो। त्योभन्दा बरु ती सुत्छन् राति, सुतेका बेला सबै चोरेर हिँडौँ। त्यति चोरिसकेपछि यज्ञ नै हुन्न, यज्ञमा विघ्न भए पछाडि त यज्ञ रोकियो नि त। यस प्रकार भन्छन्। अनि कोही के भन्छन् भन्दा अथवा त्यो यज्ञमा सबै सर्प गएर सयौँ हजारौँ, अघि त्यहाँ के कुरो आयो, आचार्यलाई डसौँ, ऋत्विजहरूलाई डसौँ, अनि त्यस पछाडि तिनै मर्छन्, कसले यज्ञ गराउँछ भन्दा होइन ब्रह्म हत्याको पाप लाग्छ भन्ने कुरो आयो। भने पछाडि के भन्छन्, ती यज्ञ आचार्यलाई ऋत्विजहरूलाई डस्दा ब्रह्म हत्याको पाप लाग्छ, तिनलाई नडसौँ, सयौँको सङ्ख्यामा हामी सर्प जाउँ अनि हजारौँ मनुष्यलाई डस्दिउँ, त्यहाँ हेर्न आएकालाई डस्दिउँ न। त्यो ब्राह्मणहरूलाई त्यहाँ त्यो यज्ञका आचार्यलाई डस्दा पो ब्रह्म हत्या लाग्यो। त्यहाँ गएर सबलाई डस्दिए पछाडि के हुन्छ, यस्तो गर्नाले हाम्रा लागि चाहिँ कुनै भय हुन्न। किन अब मान्छे तितर बितर हुन लाग्छन्, राजाले ती मान्छेलाई समेट्ने, तिनलाई चाहिँ उपचार गर्नेतिर लाग्नुपर्छ, यज्ञमा बस्न पाउँदैनन् त्यति भएपछि। अनि यज्ञमा बस्न नपाए पछाडि आनन्द भयो, यज्ञमा बस्न नपाएपछि कर्ता नै नबसेपछि यज्ञ कसरी हुन्छ हेरौँ त हामी पनि। किन राजा त के भयो भन्दा उनी त कर्ता हुन्। अब कर्ता चाहिँ के हो, राजाले त पहिला प्रजाको रक्षा गर्नु प्रथम कर्तव्य हो। यज्ञ छोडेर भए पनि प्रजाको रक्षामा लाग्छन्, हामीले गएर डस्दै पछाडि। अनि कर्ता नै उठेर हिँडेपछि बाँकी कसले यज्ञ गर्ने? कर्ता नभई यज्ञ हुन्छ, त्यसकारण तिनलाई चाहिँ गएर सयौँको सङ्ख्यामा डस्दिउँ। अनि कोही के भन्छन्, अथवा सर्पगण त्यो यज्ञको संस्कारयुक्त भोज्य पदार्थमा आफ्नो मलमूत्रले सबै प्रकारको भोजन सामग्रीलाई दूषित गर्दैन भागौँ भने। यस प्रकार अनेक उपाय लगाउँछन्। भन्छन् त्यो यज्ञमा ऋत्विजहरू जहाँ जान्छन् त्यहाँ गएर हामी चाहिँ तिमीलाई चाहे जति दक्षिणा हामी नै दिन्छौँ, त्यो राजा यज्ञ किन गर्नु पर्यो, हाम्रा पक्षमा आउँ भनेर तिनलाई चाहिँ भ्रष्ट बनाउँ। अनि जब ती ब्राह्मणहरू चाहिँ पैसामा बिक्छन्, यसै पनि तिनले गरेको यज्ञ सफल हुँदैन। यस प्रकार भन्दै जान्छन्, त्यो यज्ञमा विघ्न भइहाल्छ। अनि ती राजा पनि हाम्रो वशमा परेर जस्तो हाम्रो इच्छा छ त्यसै गर्छन्। किन सारा ब्राह्मणलाई चाहिँ धनको लोभ देखाएर हाम्रो अधीनमा बनायौँ भने राजा त ब्राह्मणको कुरो सुन्छन्, अनि त्यो राजाले यज्ञ नै गर्दैनन् त्यस पछाडि। अनि फेरि कोही भन्छ राजा जन्मेजय जल क्रीडा गर्न भनेर जान्छन्, त्यहाँ गएका बेला चाहिँ के गरौँ भन्दा त्यो यज्ञका अघिल्लो दिन जब पूर्वाङ्गका लागि नुहाउन भनेर गएका दिन के गरौँ त, नुहाउन भनेर जान्छन्, हामी सबै जाउँ घारा गोरुप तिनलाई बेरम बाँधौँ, लगेर नागलोकमा लगेर त्यो यज्ञ हुने जति दिन त्यहीँ बाँधेर राख्दैौँ। अनि कर्ता फर्केर आउँदैन नि, यज्ञ विनाश हुन्छ, विघ्न हुन्छ, अनि भाँच्यो। यसरी अनेक प्रकारका उपाय लगाउँदैछन्। तब उपाय लगाउँदै गर्दाखेरि कोही नागहरू जन्मेजयलाई समातेर बाँधी नै सके जस्तो दुई चारचोटि डस्दै पनि हुन्छ, ती पनि मर्छन्, कुरै सक्यो। यस प्रकार अनेक प्रकारका ती राजालाई मारेर हामी राजालाई मार्न सक्यौँ भने हाम्रा लागि जो अनर्थ हुनेवाला छ त्यो अनर्थको जड पनि मेटिनेवाला छ। अनि कतै के भन्छन् भन्दा, हे नागराज, हामी सबैको बुद्धि के निश्चयमा पुगेको छ भने त्यो यज्ञ रोक्नुपर्छ भन्ने निश्चयमा चाहिँ हामी पुग्यौँ, तर कसरी रोक्नुपर्छ भन्ने सम्बन्धमा हामी जति पनि उपाय लगाउँदैछौँ सबै प्रकारका उपाय चाहिँ यज्ञ रोकिने भन्दा पनि त्यो यज्ञ गर्नेहरूलाई झन् क्रोधित बनाउने खालका उपाय सोच्न लाग्यौँ। हामी तिनलाई क्रोध तिनको शमन गर्ने खालका कुनै उपाय लगाउँ, किन ती झन् रिसाए भनेदेखि त आज नगरे फेरि भोलि गर्लान् नि त। यदि थाहा पाए लु, थाहा पाएनन् भनेदेखि यज्ञ रोकियो ठिक छ, विघ्न पुग्यो भनेर रोके ठिक छ, तर यिनै सर्पले रोकेका रहेछन् यज्ञ भन्ने थाहा पायो भने त झन् रिसाउलान् नि अर्कोचोटि, भनेपछि सङ्कट त टरेन, सङ्कट त झन् बढ्ने जस्तो स्थिति देखियो। तब भन्छन् खुब सोच विचार गरेर के भन्छन्, नागराज वासुकी सबैतिर हेर्नुभयो, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो, बहुत सोच विचार गरेर अब के भन्नुहुन्छ, हे नागगण, तिमीहरूको बुद्धिले जो निश्चय गरो अब त्यो चाहिँ व्यवहारमा ल्याउने खालको कुनै पनि उपाय लागेन मलाई चाहिँ। अब बाँध्ने त भन्यो जनमेजयलाई, लु को जाने बाँध्नलाई, लु जाम त बाँध्न, कसको आँट छ जनमेजयलाई गएर बाँध्ने, छैन कसैको। ब्राह्मणहरूलाई डस्ने र त्यो यज्ञ आचार्यहरूलाई मार्ने त भन्यो, लु कसले गएर डस्ने, लु जाम। ब्रह्महत्याको पापदेखि हामी सबैलाई डर लाग्छ, यसै मर भने बरु नरक देख्नु परेन, त्यो त्यहाँ यज्ञ आचार्यलाई डसो भनेदेखि त आखिर मर्नु परिहाल्छ, मरेदेखि त झन् कत्रो कष्ट सहनुपर्छ, त्योभन्दा त बरु यसै मर्न ठेक्ने। यसकारण जे जति पनि निश्चय तिमीहरूले गर्यौ, उपाय तिमीहरूले बतायौ, त्यो व्यवहारमा ल्याउन योग्य एउटै पनि उपाय देखेन, व्यवहारिक रूपमा कुनै पनि सम्भव छैन। एक त त्यो यज्ञ मण्डपभित्र छिर्ने कसरी, परीक्षित त्यति मूर्ख होलान् कि आफ्नो यज्ञ स्थानको सुरक्षा नगर्लान्? यज्ञ गर्न बसेका व्यक्तिले यज्ञ स्थलको सुरक्षा नगरिकन बस्लान् त जनमेजय त्यति मूर्ख होलान्? त्यहाँसम्म पुग्ने कसरी, पुगिसक्यो भने डस्ने कसरी, डसेर पनि त एकैपटक सबैलाई डस्नु पर्ला, एउटालाई डस्यौँ भने अर्को ब्राह्मणले चाहिँ सञ्जीवनी आह्वान गर्छन् र उठाइदिन्छन् त्यसलाई। यहाँ त त्यो कुनै पनि हाम्रो वास्तवमा व्यवहारिक रूपमा कुनै पनि उपाय यहाँ फुरेन। मेरो विचार के छ भने जो सबै वास्तवमा गर्न योग्य खालको कुनै उपाय लगाउनु पर्यो। यस्तो दशामा के गर्नुपर्छ, के तिमीहरूका लागि हितकर छ, म वास्तवमा मैले के सोच्दैछु भन्दा यो यहाँ बसेर उपाय लगाउनु भन्दा कश्यपजीकामा जाउँ, हाम्रा पिताकामा, त्यहाँ गएर प्रार्थना गरौँ, रोउँ कराउँ गिडगिडाउँ, कुनै उपाय लाग्ला नि तत्पश्चात। भन्छन् जो आफ्नो जाति भाइहरूका लागि आफ्नो हित दृष्टिमा राखेर तिम्रो कथन अनुसार मैले के गर्ने भन्ने मैले बुझ्न सकिनँ। अब मेरो कामना के छ भन्दाखेरि तिमीहरूको वास्तविक हित कसरी गर्न सक्छु यसका लागि म अलि चिन्तित छु, किनभने तिमीहरू सबैको दायी भएका कारण र राजा भएका कारण अनेनाहं वृषं तप्ये गुण दोषौ मदाश्रयौ, वास्तवमा तिमीहरूको वास्तविक अब दायी पनि भएका कारण राजा पनि भएका कारण गुण र दोषको सारा उत्तरदायित्व मैमा छ, यसकारण म कुनै उपाय लगाउँछु भनेर तत्पश्चात वासुकीले भन्छन्। समस्त सर्पका भिन्न भिन्न राय सुनेर अन्तमा वासुकीको वचन श्रवण गरेर एलापत्र नाम गरेको नागले के भन्छन् त भन्दा न स यज्ञो न भविता न स राजा तथा विदः जनमेजयः पाण्डवे यो यतोस्माकं महद्भयम्। के भन्छन् भन्दा अब यो पाण्डव वंशी राजा जनमेजय जीवित पनि रहुन् अनि यो यज्ञ पनि नहोस्, यस्तो कुनै उपाय छैन। यज्ञ नहोस् र सँगसँगै जनमेजय पनि यहाँ रहुन्, यस्तो उपाय छैन। अब यो जुन हामीलाई महान भय प्राप्त भएको छ त्यो भयबाट मुक्त प्राप्त गर्ने अरू कुनै उपाय छैन जस्तो छ। हामीले जनमेजयको केही बिगार गर्न सक्दैनौँ, हाम्रो सामर्थ्य छैन। यो जति पनि हामीले अहिले कसरी रोक्न सकिन्छ भन्ने विषयमा चिन्तन गऱ्यौँ, मन्थन गऱ्यौँ। यो चाहिँ उही हामीले आफ्नो चित्त बुझाउने उपाय मात्र हो। यो कुनै उपाय हामीले जनमेजयका अगाडि हाम्रा यी कुनै उपाय लाग्नेवाला छैनन्। किन त्यस्ता शक्तिशाली छन्? कलीलाई त आफ्ना राज्यमा प्रवेश गर्न दिन सकेका छैनन्। हामी जहाँ सर्पको के हिम्मत उनका यज्ञमा प्रवेश गरेर कसैलाई डस्ने वा विघ्न पुर्याउने, त्यो सम्भावनै छैन। यो लोकमा जो पुरुष दैवद्वारा नै जसको चाहिँ आयु हरण भएको छ, त्यसले अब अन्तिम शरण भने उही दैवकै लिने हो, अरू कुनै उपाय छैन हामीसँग। हाम्रो आयु हामीले लिएर आएको होइन। यति वर्ष बाँच्छु भनेर मैले मेरो आयु लिएर आएन, कसैले नि आफ्नो आयु यति लामो भनेर त कसैले लिएर आएको होइन। जो दैवले प्राण दिए उनैले आयु हरण कुन दिन हुने पनि दिएर पठाएका छन्। अब त्यसकारण उनै दैवको शरणमा पर्नु बाहेक अरू कुनै आश्रय छैन। हे श्रेष्ठ नागगण हो, हामी माथि आएको यो भय जुन छ त्यो दैवजनित हो। यसकारण हामीले दैवको आश्रय लिनुपर्छ। हे उत्तम सर्पगण, यस विषयमा हजुरहरूले मेरो यो कुरा सुन्नुहोस्। जो माताले सर्पलाई यो श्राप दिनुभएको थियो, त्यस समय भयपूर्वक म माताको काखमा चढेको थिएँ। त्यो पन्नग प्रवर महातेजस्वी हे नागराजगण, तब मैले दुःखबाट आतुर भएर ब्रह्माजीको समीपमा आएका देवताहरूको वाणी मेरो कानमा परेको थियो। के वाणी परेको थियो भन्दा, अहो स्त्री कति कठोर हुन सक्छन्, कठोर भन्दा पनि बडो कठोर हुन सक्छन्। किन? किनभने काही लब्ध्वा प्रियान पुत्रान छपे देवम पितामह ऋते कद्रुम तीक्ष्ण रूपाम देवदेव तवाग्रतः। कि हे देवदेव, तीखो स्वभाव भएकी क्रूर कद्रुले आफ्नै सन्तानलाई पनि श्राप दिने। जगतमा को यस्तो स्त्री होलेन जसले आफ्ना प्रिय पुत्रहरू यत्रो श्रम, यत्रो तपस्या गरेर, यत्रो पतिसँग वरदानका रूपमा मागेर पुत्र जन्माएर अन्तमा श्राप दिन सक्लेन्? को होला यो जगतमा त्यस्तो? यस प्रकार हे पितामह, त्यहाँमाथि हजुरले पनि तथास्तु भनेर कद्रुको वचनलाई अनुमोदन गर्नुभयो, त्यो श्राप दिनबाट रोक्नु भएन। यसको कारण के हो यो हामी पनि जान्न चाहन्छौँ भनेर सोद्धाखेरि म चाहिँ डरले आमाको काखैमा लुकेको थिएँ, आमाले ध्यान दिनु भएन, यसकारण मैले यो कुराहरू सुने। अब त्यहाँ के कुरा भएको थियो म सुनाउँछु भनेर त्यहाँको विषयमा सुनाउँछन्। ब्रह्माले के भन्नुभएको थियो कि यस समय भयानक रूप एवं प्रचण्ड विषयुक्त क्रूर सर्पहरू यति धेरै भए प्रजालाई कष्ट दिन लागे, प्रजालाई कष्ट दिन लागे। मैले प्रजाजनको हितको इच्छाले त्यो कद्रुलाई त्यतिखेर मनाही गरिन, उनको श्रापलाई अनुमोदन गरिदिएँ। जनमेजयको सर्प यज्ञमा तिनै सर्पको विनाश हुन्छ जो प्राय अरूलाई डस्ने, क्रोधी, ईर्ष्यालु छन्, तिनकै चाहिँ वास्तवमा क्षुद्र स्वभावका एवं पापाचारी तथा प्रचण्ड विषयुक्त व्यक्ति सर्पहरू छन्, ती मात्र विनाश हुन्छन्। जो धर्मात्मा छन् तिनको नाश हुँदैन। त्यो समय आए पछाडि सर्पको त्यो महान भयले जो भएको जो कारण छ त्यो कारणबाट छुटकारा प्राप्त हुन्छन्, त्यो म बताउँछु। यावर कुलमा जरत्कारु नाम गरेका विख्यात एक बुद्धिमान महर्षि छन्। ती तपस्यामा तत्पर रहेर आफ्नो मन एवं इन्द्रियलाई संयममा राख्ने व्यक्ति, तिनै आस्तिक नामका महातपस्वी पुत्र उत्पन्न गर्नेछन् तिनले त्यो यज्ञ बन्द गराउनका लागि। अतः जो सर्प धार्मिक छन् ती जलनबाट बाँच्छन् र जो कष्ट दिने खालका छन् ती जल्छन्। तब देवताहरूले सोधे, ती मुनि शिरोमणि महातपस्वी शक्तिशाली जरत्कारु कसको गर्भबाट आफ्नो महात्मा पुत्रलाई उत्पन्न गर्छन् भनेर प्रश्न सोधेका थिए। अनि ब्रह्माले के भन्नुभएको थियो, शक्तिशाली द्विज श्रेष्ठ जो जरत्कारु नाम गरेर प्रसिद्ध भएका छन् तिनले जरत्कारु नाम गरेकी नै कन्यासँग पत्नी रूपमा प्राप्त गर्नेछन् र तिनको गर्भबाट शक्ति सम्पन्न पुत्र उत्पन्न गर्नेछन्। सर्पराज वासुकीको बहिनीको नाम जरत्कारु, तिनैको गर्भबाट त्यो पुत्र उत्पन्न भएर आफ्ना मावली खलक धार्मिक नागहरूको चाहिँ उद्धार गर्नेछन्, तिनलाई जल्नबाट रोक्नेछन्। यस प्रकार त्यो एलापत्रले भन्छन्। यो सुनेर देवताले ब्रह्माजीसँग एवं अस्तु, मतलब यस्तै होस्, हजुरको जय होस् भनेका थिए। देवताहरूको यो कुरा मैले सुनेको थिएँ। तत्पश्चात ब्रह्माजी ब्रह्मलोक जानुभएको थियो। अत हे नागराज वासुकी, मलाई के लाग्छ भने हजुरले नागहरूको भय दूर गर्ने हो भने कन्याको भिक्षा माग्ने ती उत्तम व्रत पालन गर्ने महर्षि जरत्कारुलाई आफ्नी जरत्कारु नाम गरेकी बहिनी भिक्षा रूपमा अर्पित गर्नुहोस्, त्यहीँबाट यो श्रापबाट मुक्ति प्राप्त गर्ने एक मात्र मैले उपाय देखेको छु भनेर यस प्रकार यहाँ बासुकीलाई चाहिँ यी नागले बताउँछन्, एलापत्र नाम गरेका नागले बताउँछन्। यहाँबाट दुईटा कार्य, दुईटा चाहिँ अभिष्ट पूर्ति हुन्छ। एउटा हाम्रो पनि रक्षा हुन्छ, अर्को ती जरत्कारु नाम गरेका जो यावर मुनि छन् उनका पितृहरूको पनि उद्धार हुन्छ। ती मुनिले नत्र विवाह गर्दैनन्, न उता उद्धार हुन्छ न यता उद्धार हुन्छ। एक तीरले दुईटा शिकार हुन्छ। यति गर्न पाइयो भने हाम्रो पनि भय दूर हुने। तर गर्नु के पर्छ भन्दा जुन दिन तिनले भिक्षाका रूपमा माग्छन् त्यो दिन दिनुपर्छ। उसो भए त अब तिनका पछि लाग्नु पर्यो। र यस प्रकार पहिलेको कथामा हामीले तेस्रो दिनको सत्रमा यो कथा श्रवण गरेका थियौँ, कस प्रकार बासुकी चाहिँ ती जरत्कारुको पछि लागेर आफ्नी बहिनी चाहिँ भिक्षा रूपमा दिएको भन्ने प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। यस प्रकार यहाँ आफ्नी बहिनीलाई ती जरत्कारु नाम गरेका ऋषिको यावर मुनिको पत्नीका रूपमा प्रदान गर्नुमा यता नागहरूको पनि आफ्नो स्वार्थ थियो कि कमसेकम धर्मात्मा नागहरू त बाँच्नेछन्, यति गर्न पाइयो भने, नत्र त धर्मात्मा नाग पनि कोही बाँच्नेवाला छैनन्। यस प्रकार जरत्कारु मुनिका साथ आफ्नो बहिनीलाई विवाह गरिदिने प्रयत्नका सम्बन्धमा पनि यहाँ सारा कथा आउँछ। जरत्कारुको तपस्या, राजा परीक्षितको उपाख्यान, राजाद्वारा चाहिँ मुनिको काँधमा त्यो मृत सर्प राखेका यी विविध कथाहरू हामी अब भोलिको सत्रमा श्रवण गर्नेछौँ। श्री महाभारत आदि पर्व अन्तर्गत रहेर हामीले आज 38औं अध्यायसम्म कथा श्रवण गऱ्यौँ। 39औं अध्यायको कथा हामी भोलि श्रवण गर्नेछौँ, जहाँ कस प्रकार विवाह भयो, विवाहका लागि के के भए, यी सबै कथा प्रसङ्गहरू हामी श्रवण गर्दैछौँ। हामी यतिखेर सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञको समयमा छौँ। 4 मास पर्यन्त यज्ञ चल्नेछ। यहाँहरूको सेवामा जो टेलिभिजनका स्क्रिनमा फोन नम्बरहरू दिएका छन्, ती फोन नम्बरहरूमा यहाँहरूले फोन गरेर कर्ताका रूपमा, यजमानका रूपमा यहाँहरूले नाम टिपाउन सक्नुहुनेछ। हामीले यहाँहरूका नामबाट विधिवत रूपमा यज्ञ आदि कर्महरू यहाँ गर्नेछौँ। र अब आज हामी विशेष आरतीका साथमा यहाँ भित्र भगवान श्री नृसिंहदेवको आरतीका साथमा हामी आजको सत्रलाई विश्राम गर्नेछौँ। भोलिको सत्रमा पुनः ठिक 4 बजेदेखि हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग महाभारत कथालाई लिएर जोडिनेछौँ।